ल साहुजी नमस्कार है, साहुजी नमस्कार।
नमस्कार नमस्कार हजुर।
अनि के छ त हालखबर?
राम्रै छ, गर्मी छ,
ए चलाउनु भएको छ दोकान त राम्रै चलाउनु भएको छ नि।
ठिकै चलाएको छु। अब के गर्ने,
गर्मीको कारण चाहिँ अब एउटा के अरे यो गन्जीमा बस्नु भएको छ, गर्मी धेरै छ नि त।
गन्जी धेरै गर्मी हो।
गन्जी एउटा गन्जीमा मात्र बनियानमा काम गर्नुभएको छ, किनभने प्रचण्ड गर्मी छ नि त। अब 45 डिग्री अस्ति गएको थियो, आज सायद ज्यादा पनि भयो होला, मैले नेटमा हेरेको छैन कति डिग्री।
आज त उसरी त ठिकै छ मलाई लागेको छ, गर्मी
अलि आज हिजो अलिकति पानीको कारणखेरि अलि अलि चिसो भएको छ, नत्र प्रचण्ड गर्मी चाहिँ धेरै छ होइन बढेको।
अलि शान्ति छ। गर्मी छ।
तर तपाईँले चलाउनु भएको छ दोकान होइन, खिचिर बिचिर सामान राख्नु भएको छ। अनि यतातिर चाहिँ प्याज पनि छ, प्याजले के गर्नुहुन्छ? यो प्याज छ, अनि यो चुला छ।
प्याज आफ्नो सामान गर्छु, अरू यो बिक्री पनि गर्छु। आलु पनि छन् और टमाटर पनि छन्। अब घरमा राखेको छु फ्रिजमा, यहाँको फ्रिजमा यो चिसो वगेरा यो चिज ऊ चिज त्यो आजकल गर्मीमा पानी वाटर हुन्छन्, सब चिज मिनरल वाटर त्यो सब छ।
ए चिसो गर्मी छ, गर्मी भयो, चिसो बेचेला। मिनरल वाटर पनि राख्नु भएको छ। अनि चाहिँ पकौडा सकौडा पनि बेच्नुहुन्छ तपाईँ होइन?
अब 1-2 बजीतिर त्यो सुरु गर्छु।
पकौडा, ए
पानीपुरी पनि हर चिज छ मेरोमा।
पानीपुरी छ, पकौडा छ एकातिर। अनि चाहिँ यहाँ बाहिर चुला छ, यहाँ कसैले अर्डर दिएपछि तपाईँ चाहिँ मासु माछा यताउता पनि पकाउनुहुन्छ तपाईँ।
त्यो मतलब मासु पनि मतलब कटिङ गर्ने सब चिज।
अनि यो चाहिँ राम्रो चलाउनु भएको छ। अनि पहिले के गर्दै हुनुहुन्थ्यो तपाईँ योभन्दा पहिले अब आफ्नो लाइफमा?
पहिले मेरो जिन्दगी म जब यहाँबाट म भारत गएँ, भारतमा गएर अब नोकरी गरेँ मैले, सरकारी नोकरी।
अँ
अहिले मलाई म 14 साल भयो रिटायर भयो।
अँ
घरमा आएर म आफ्नो काम गर्न लागेको छु। मतलब यो बुढो भनेर बसेको छैन, आफ्नो व्यवसाय आफ्नो जो मेरो दिमागमा आउँछ।
अँ
मुर्गा फार्म पनि छ, मुर्गा पनि छन्।
अच्छा अच्छा, एकातिर मुर्गा फार्म चलाउनु भएको छ, एकातिर दोकान चलाउनु भएको छ, एकातिर चाहिँ इन्डियाको पिल्सिन पनि पकाएको छ तपाईँको।
हजुर, मच्छी तलाब पनि छ मेरो, माछाको पनि
माछा एकातिर माछा पालाउनु भएको छ, एकातिर मुर्गा चाहिँ एकातिर दोकान चलाउनु भएको छ। जे होस् जनताको सेवा गर्नुभएको छ।
सबै चिज छ। हजुर
अनि चाहिँ तपाईँ चाहिँ अब मेन एउटा भनौँ अब दोकान त चलाउनु भएको छ, चाहिँ यो उमेरमा आएर पनि दोकान चलाउने, एकातिर मुर्गा पनि चलाउने, तपाईँ जोस जागर त तपाईँमा छ पक्कै पनि मैले देखेँ। किनभने चाहिँ यो उमेरमा अहिले चाहिँ 70 क्रस हुनुभयो तपाईँ। एकातिर दोकान पनि छ तपाईँको, चाहिँ एकातिर मुर्गा चलाउनुहुन्छ, एकातिर माछा पालाउनु भएको छ, एकातिर पिल्सिन आएको छ तपाईँको होइन?
हजुर, त्यो पनि छ।
त
अब म सबै चिज कामको लागि पछाडि हुन्न, कसैले जो है मेरोद्वारा जो है उनलाई पनि खानालाई पाइन्छ।
अँ
और म फ्रीमा कसैबाट काम गराउन्न।
अँ
और म फेरि एउटा यो राजनीतिमा पनि आएको छु।
राजनीतिमा कुन पार्टीमा आउनु भएको छ अहिले?
म राप्रपाको यहाँको सभापति हुँ, अध्यक्ष, वडा नम्बर 9 को।
राप्रपा सिधै राप्रपा हुनुभयो कि पहिले कुनै अर्को पार्टी थियो?
हजुर, पहिले राप्रपामा थिएँ, उयोपछि पार्टी आयो, मतलब गएर फेरि मतलब एमालेमा मैले भयङ्कर बन्द गरेर त यो
अच्छा साहुजी, अनि तपाईँ राप्रपा अहिले कट्टर राप्रपा?
कट्टर राप्रपा अब त यही हो मेरो, यही मेरो जो है राप्रपाको जो छ म अन्तिम जहाँसम्म छु त्यहाँसम्म जो है राप्रपालाई छोड्ने होइन।
मैले यहाँ सुन्नुहोस्, अनि मैले त देखाएको थिएँ पहिले तपाईँ एमालेको प्रचार प्रसारमा पनि देखाएको थियो।
एमाले पनि गरेँ, त्यो एमालेमा के भयो भने त्यहाँ जो आफ्ना साथीभाइ थिए तिनीहरू सब मतलब जो है मतलब मलाई जो है यो मलाई यो भन्ने जो खास कट्टर हुनु उनलाई जो है मतलब बाहिर गर्ने हुनु होइन, उनीहरू भनेको मान्ने नै।
अनि
त्यो हुनाले म मतलब विरोध गरेँ। मतलब के चुनावको लागि पनि मतलब गरेको थिएँ, यहाँ भेला राखेको मैले हुँ, त्यसमा मलाई जो है वो भएन, मैले पार्टी बदलेको।
ए पहिले नै मैले एमालेमा त तपाईँलाई पक्का पनि देखाएको थिएँ होइन?
पहिले राप्रपामा
त्यो एमाले छोड्नको, एमालेको पार्टी छोड्नको कारण, मेन कारण के त तपाईँको?
पक्का थिए। मेन कारण जोसँग साथी थिए तिनीहरूसँग मेरो जो है वो घटेन, ट्रम मिलेन।
टर्म मिलेन।
तिनीहरूको भाषा मैले जो है म राम्रो मान्दैन।
ए टर्म मिलेन अनि छोड्नुभयो र राप्रपा आउनुभयो। ल त धन्यवाद।
आया उही दिनदेखि मेरो काम म सबभन्दा मतलब टापमा छु उसरी। म के पार्टीको लागि जो है मर्दा पर्दा भन्छन् त्यस्तै म काम गर्छु। आफ्नो पार्टीलाई जो है आगे बढाउने हो। हमारा केन्द्रमा भन्छन् मतलब प्रदेशमा पनि उनीहरू उहाँ जो भन्छन् वो म काम गरेर यहाँ देखाउँछु। अरू अबको लागि धेरै मतलब प्लान छन् मेरा।
ए राम्रो सोच्नु भएको छ तपाईँले।
राम्रै राम्रै जनताको लागि, सिर्फ आफ्नो लागि होइन, आफ्नो लागि त जो है उयो हो, लास्टमा जो है के भन्छन् एकै उसमा लङ्गोट।
म पनि आफ्नो त अब एज पनि तपाईँको उमेर पनि भइसक्यो, 70 क्रस भनेपछि अब लगभग लगभग तपाईँको उमेरमा त चाहिँ अब धेरै जसो कम बाँच्ला पनि कम, पछिको मान्छे त कोही बाँच्दैन होइन, धेरै जस्तो।
नहीं नहीं, म त अहिले म कस्तो छु भने यार 13.5 वर्षको केटा जस्तो छु।
अब त्यो आयु त
किन मेरा व्यवहार हो, त्यो भाषण दिएर हुन्न, काम गरेर देखाउनु पर्छ होइन।
जोस जाँगर अझै पनि छ तपाईँको व्यवहार पनि काम गर्नुहुन्छ। तपाईँ एकातिर दोकान चलाउनु भएको छ, एकातिर माछा पालन छ, एकातिर मुर्गा पालन छ, अब चाहिँ ग्राहकलाई सेवा दिनुभएको छ होइन, एकातिर पिल्सिन आएको छ, पिल्सिन पनि आएको छ, फेरि राजनीतिमा पनि कट्टर हुनुहुन्छ तपाईँ राप्रपामा। ठिकै छ, तपाईँ लाग्नुहोस् लाग्नु, राजनीतिमा साथ दिने मान्छे धेरै छन् यहाँ, राम्रो काम गर्दै जानुहोस्, साथ दिने कोही पनि हुन्छ।
सबै जग्गा जो है बराबर, सब जो चिज हो छोड्दैन।
अनि
पुरा जनता जो है सँगमा छ मेरा, जनताको म भलो मान्छे हुँ।
जनता हो, त्यो जनताको चाहिँ खुसी, जनतालाई खुसी पार्नुहोस्।
जनता खुस छन् मसँग, मलाई साथ दिने हो, पुरा जनता साथ दिने हो।
त्यही भएर कोही पनि साथ दिन्छ, हेर्नुहोस् होइन, कोही पनि साथ दिन्छ, कोही पनि साथ दिन्छ, राम्रो काम गरेपछि साथ दिन्छ। जनतालाई अब चाहिँ सेवा पनि दिनुभएको छ। यस्तो टन्टलापुर घाममा दोकान चलाएर एउटा गन्चीमा बस्नुभएको छ होइन, अब त्यो राम्रै काम गर्नुभएको छ। एकातिर अब चाहिँ हुन त अब तपाईँले यो एउटा पिल्सिन आएको छ इन्डियाबाट, काम नगरे पनि तपाईँलाई बसी बसी खान पुग्छ, पुग्छ, मजाले पुग्छ, तर काम चाहिँ काम गरिराख्नु भएको छ जनताको लागि।
पुग्ने पुग्ने नपुग्ने कुरै छैन। काम हो किन के हो भने यो यही अवस्थामा जति चल्यो उति मान्छे जो है हल्को हुन्छ होइन, और राम्रो हुन्छ।
एकातिर पार्टीमा नत्र तपाईँलाई
बस्यो भने बस्यो, ऊ गयो यही जिन्दगीबाट।
जे जनता
त चलेको चलिरह्यो भने यार मान्छेको खुन दौड हुन्छ, उसलाई दिमाग आउँछन्, चार मान्छेको सामने उठ्नुपर्छ, को को मान्छे के बोल्न गएको छ, के भाषा बोल्न गएको छ त्यो बुझ्नुपर्छ, जवाब दिनुहुन्न। बुझेर उहीपछि आफ्नो जो हो वो काम हो यही हिसाबले काम गर्नुपर्ने हो भनेर अघि बढ्नुपर्छ।
ल त एकैछिन तपाईँको कुरा काट्छु म, एकैछिन भन्छु। दोकान चाहिँ चलाउनु भएको छ, तर यहाँ ग्राहक कस्ता तपाईँलाई कस्तो लाग्छ कि ग्राहक कस्ता ग्राहक आइदिए राम्रो लाग्थ्यो तपाईँलाई?
ग्राहक भनेका एउटा जो हो भगवान् हुन् होइन, ग्राहक नभएर हुन्न, तर हुन्छ मान्छे कोही मतलब कसरी बोल्छ, लेकिन आफूले जो है सुतक रहनुपर्छ।
भगवान् हो, बिल्कुल बिल्कुल हुँदैन।
और सबैलाई जो है मिलाएर ए तँ जो है यस्तो मान्छे तँ जा निकल भन्नुहुन्न, किनकि ग्राहकलाई ठिक हो और ग्राहकलाई जो है आफ्ना हृदयमा राख्नु आफ्नो जो है आफ्ना हातको बात हो।
त्यो त्यो त्यो
त्यो ग्राहक भनेको भगवान्।
ल त ल त ल त एकदमै राम्रो गर्नुभएको छ। एकछिन
मेरा यहाँ साथी छन् हमारा पाण्डेजी, चेतराज पाण्डेजी हजुर, और यहाँ सल्लाहकार हुनु यिन भाइ यिन जस्तो भन्छन् मतलब जो है यिनीहरूसँग कदममा कदम यिनले पनि गरेको छ, पार्टीलाई जो है त्यस्तो गरेको छु।
चेतरा पाण्डेजी यहाँ हुनुहुन्छ।
और यहाँका जो है विचार जो है थोडा मतलब आगे यिनलाई मौका दिने कुरा भन्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। अब चाहिँ तपाईँ पनि चाहिँ राप्रपा कट्टर, यहाँ चेतराज पाण्डेजी हुनुहुन्छ।
और हम दुवै जो है एकै खेतका मुली हौँ। उसरी यिन भने यिन पनि पुराना थिए, म पनि पुरानो थिएँ, जो अहिले भन्नुभयो भने अब त्यो नै भने भनेर सेकेन्ड हो।
एउटै पार्टीमा पुरानोमा त्यागेर एकैछिन तपाईँको कुरा काटेर म चेतराज पाण्डेजीसँग कुरा गर्न चाहन्छु कि उहाँ पनि पहिले चाहिँ एमालेको कट्टर हुनुहुन्थ्यो, पछि त्यो त्याग्नको कारण के रहेछ? ल त चेतराज पाण्डेजी, तपाईँलाई सोध्न चाहन्छु कि म किन छोड्नुभयो त तपाईँले पार्टी छोडेर किन जानुभयो त त्यहाँ?
ए, म पार्टी छोड्नुको मुख्य कारण काम त धेरै समय पहिलेदेखि गरेँ, तर पछि गएर चित्त नबुझ्यो कम्युनिजम भनेको के हो त्यो तिन कम्युनिस्ट पार्टीवालाको यहाँका साथी कमरेडहरूको विचारधारा बुझ्न सकिएन, त्यो स्वार्थी निस्क्यो।
ए
समाजसेवामा तनमन नलगाउने भयो, आफ्नो पक्ष झोले कार्यकर्ताहरूको पक्ष मात्र लाग्ने हुनाले समाजसेवातिर पटक्कै ध्यान नदिने भएकोले मैले छोडेँ।
हजुर हजुर। ए मतलब ट्रम्प मिलेन भने भन्नुभयो त, ट्रम्प मिलेन।
ट्रम्प आपसी कार्यक्रमको लागि ट्रम्प होइन, सामाजिक भेदभाव भएकोले चाहिँ ट्रम्प मिलेन।
ए मतलब त्यो जति पनि पार्टीका झोलेहरू भए तिनीहरू चाहिँ खान मात्र चाहने भए होइन, विकास गर्न नचाहने खाने मात्र भए यताउता।
समाज सबै एउटै मिलाएर हुन्छ भन्ने
तपाईँको पनि ट्रम्प मिलेन।
देखावटीको विकास त गर्थे, देखावटीको विकास त गर्थे, तर 100मा चाहिँ 25% विकासले समाज अगाडि बढ्न सक्दैन।
हजुर
राम्रो सही सलामत हिसाबले काम कारबाही साथीहरू सबै जमघट गरेर विकासको लागि पहल नगर्ने भएकोले मैले छोडिदिएँ।
हजुर
पार्टी छोडेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको छु। त्यसमा देश जनताको लागि धेरै राम्रो विचारधारा बोकेका साथीहरू छन् त्यसमा, केन्द्रदेखि स्थानीयसम्म।
हजुर ए
त्यसैले त्यसमा फरक पर्दैन। अब चाहिँ यहाँ राम्रोसँग समाजको सेवा गरेर समाजलाई अगाडि होत्यार लैजाने प्लानमा छौँ।
हजुर, तपाईँको सोचाइ भनेपछि समाजलाई अगाडि बढाउनु पर्यो, विकासको बाटो कसरी जाने भने तपाईँ चाहिँ एउटा पार्टी त्यागेर अर्को पार्टीमा लाग्नुभयो त गर्नुहोस्।
शिक्षा, जनचेतना, अनपछि औषधि सम्बन्धी सामाजिक कार्यव्यवहारहरू सबैलाई जागरुक गरेर आफूले मात्र थाहा पाउने होइन, समाजलाई नै भनेर समाजको सल्लाह लिएर विकासका पूर्वाधारहरू पनि अगाडि बढाएर लैजान चाहन्छु।
हजुर, एकदम राम्रो, एकदम राम्रो सोचाइ राम्रो छ हजुरको। त लास्टमा चाहिँ यो पार्टी जो विवाद हुन्छ, पार्टीवाद छ, घर घरमा पार्टीवाद छ, स्कुल स्कुलमा, यो सरकारी स्कुलमा त झन् पार्टीवाद छ, यो यिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
स्कुल भयो, अनि सङ्घ संस्था भयो, अड्डा अदालतहरू भए, अनिपछि अस्पताल वगेराहरूमा भए, त्यस्तो ठाउँमा पार्टीहरू कर्मचारीहरू तिनीहरूले आफ्नो काम गर्ने हो, आफ्नो काम गर्ने हो। राजनीति भनेको हो फाल्तु जो समय लिन सक्ने त्यसले समाज सेवा गरौँ भन्ने उद्देश्यले गयो जुन मान्छे व्यक्ति जान्छ त्यसले मात्र राजनीति गर्नुपर्ने, या पैसा कमाउने व्यापारको उद्देश्य लिएर राजनीतिमा लाग्नु खराब हो। त्यसैले अहिले व्यापारको तुलनामा अगाडि बढेका कार्यकर्ता देखिएकोले यी पार्टी विभाजन हुने, एक पार्टी टुक्रिने, दोस्रो टुक्रिने, जसरी अब के अहिले पनि देशका कल कारखानाहरू जसको मौका पर्यो त्यसले बिक्री गरिदिने, हिन्दू राष्ट्रमा हिन्दू धर्मनिरपेक्ष बनाइदियो।
बिक्री गर्यो।
एउटा चाहिँ अहिले सिजन छ खेतीपातीको, मलको लागि हाहाकार भइरहेछ। त्यो पक्ष आफ्नो पक्षको व्यक्तिलाई चाहिँ पहिले मल, अनि अरूलाई चाहिँ यथा मतलब भएन, व्यापारीहरू सहित लगेर जान्छन् मिलो मतोमा। त्यस्तो त हुनु भएन। कसको कति क्षेत्रफल छ किसानको, वास्तविक किसानको, तिनीहरूलाई थाहा पाएर त्यो आधारले मल वितरण गर्यो भने त्यो उचित कुरो हो। त्यस्तो व्यवहारिकता देखाउँदैनन्। त्यसैले हामीहरूले यो पार्टीमा आबद्ध भएका हौँ र हामीहरूले अगाडि बढ्यो भने काम गरेर नमुनाको आधारमा काम गरेर देखाउने लक्ष्य लिएर अगाडि बढाए।
अनि चाहिँ यो पार्टीमा तपाईँ लाग्नुभयो, यो पार्टीमा जितेपछि तपाईँ यो के किसानको जो समस्या छ त्यो समाधान होला त?
किसानको समस्या समाधानको लागि सोझै त यहाँबाट स्थानीय लेभलबाट त हुँदैन। हाम्रो के हो भने पार्टी केन्द्र स्तरबाट पनि हामीहरूले मजबुत भयो भने, हामीहरूको कारखाना खोलिदियो भने त समस्या समाधान हुन्छ त।
त्यही त हो नि त।
अहिले राजा महेन्द्रले कति कारखाना खोल्यो, जतिकै बाटोघाटो थिएनन्, आवत जावत कुनै पनि थिएन, लेबर लगाएर बाटा मेची महाकाली सुदूर यो पूर्व पश्चिम राजमार्ग लेबर लगाएर, अहिलेको जस्ता साधन थिएनन्, त्यत्रो मार्ग राजमार्ग बनायो।
हजुर
अनि पछि कागज भर्खोटी कागज कारखाना बनायो, बाँसबारी छाला जुत्ता उद्योग खोल्यो, अनि पछि चुरोट भयो, ती धेरै यहाँबाटहरू धेरै कारखाना खोले। तर तिनीहरूलाई अहिले देशको विकास हुन लाग्यो भनेर तिनीहरूले बिक्री गरिदिए, निजीकरणमा हालिदिए।
हो त्यही त। यी देशका दलालहरू धेरै छन्, दलालहरू धेरै छन्, धेरै छन् होइन, तर यिनलाई पन्छ्याउनु पर्छ हामीले।
देशका दलालहरू यो कतिपय पार्टीमा यिनीहरूलाई परास्त गर्नको लागि केन्द्र स्तरका जुन चाहिँ दलाल नेताहरू छन्, बुढापाकाहरू, तिनीहरूलाई परास्त गर्ने, तिनीहरूलाई परास्त गर्ने, युवाहरूलाई अगाडि बढाउनु पर्छ।
तिनलाई ध्वस्त पार्नुपर्छ। र एकैछिन तपाईँको कुरा म काट्न चाहन्छु कि यो नेपाल भनेको कृषि प्रधान देश, कृषि प्रधान देश, कृषिमा मतलब सब बाँचेका कृषि।
कृषि प्रधान
म के भन्न चाहन्छु भने चाहिँ यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु, यो पृथ्वीको चाहिँ पहिलो पुजारी चाहिँ किसान हो।
निर्भर भयो।
तपाईँ मान्नुहुन्छ? किसान भनेको पहिलो पुजारी हो, तर किसानको यहाँ केही भेलो छैन, किसानलाई मल मिल्दैन, सिँचाइ गर्नलाई पानी छैन होइन। त्यसको समस्या समाधान गर्नलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसको त्यो समस्या समाधान गर्नुको लागि नम्बर 1 हाम्रा युवा नेतामा बालेन शाह जस्ता
बालन शाह जस्तो चाहियो।
अनि हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, ज्ञानेन्द्र शाही जस्ता, अनि पछि भीम रावल जस्ता, चन्द्र भण्डारी जस्ता, अलिकति वृद्ध भए पनि देशप्रति आस्था भएका,
एक त्यस्ता चाहियो, त्यस्ता चाहियो। अँ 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 देशलाई अलि देश डुब्छ कि भन्ने केही चिन्ता भएका मान्छेलाई ती
चिन्ता भएका त्यस्ता तिनीहरूलाई चाहिँ केन्द्रमा चाहिँ राख्यो भने उनीहरूले देशलाई पक्कै होत्याउँछन्। पछिबाट हो होस्तेमा हैसा गर्ने हामीहरू छँदैछौँ। जनता पुरै छ साथ दिनेवाला, साथ दिनै पर्छ, दिन्छन् पनि।
साथ त दिन्छ, जो राम्रो काम गर्छ उसको साथ दिनैपर्छ। यहाँ के छ भने चाहिँ मैले देखेको के भनेपछि एउटा चाहिँ यहाँ चाहिँ पैसावालाको साथ दिन्छन्, एउटा चाहिँ गुन्डाहरूको साथ हुन्छ, एउटा चाहिँ अब भन्न त मिल्दैन, तैपनि भनौँ पैसावाला, रन्डीवाला चाहिँ अनि गुन्डावालाको साथ यहाँ धेरै छ। बाँकी सर्वसाधारणको कोही साथ दिएको छैन, कसैले साथ दिएको छैन। त्यसको लागि तपाईँ के भन्न चाहन्छु?
त्यसको लागि हामीहरूले पहल गर्नुपर्ने हुन्छ। सबैले मौन बस्नु हुँदैन, जागरुकता लिनै पर्छ। राम्रो राम्रो मान्छे छानेर पार्टीमा आबद्ध होइदिनु पर्यो। व्यापारीहरूलाई होइन, फेरि राम्रा राम्रा युवाहरू छानेर पार्टीमा आबद्ध होइदिनुहोस्। हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइदिनुहोस् र सक्रिय रूपले सल्लाह, बगर सल्लाहले कामै होइन, सल्लाह लिएर प्रत्येकको अगाडि बढाउँ। शिक्षातिर पनि अगाडि बढाउने, बाटाघाटातिर पनि अगाडि बढाउने, कृषितिर पनि अगाडि बढाउने र हामीहरू 1 2 3 अगाडि फर्को मार्छ मार्छ, पराधीन हुनु भएन। जसरी अब एउटा कुरो भनौँ, इन्डियाको हामीहरूको बर्डर खुला क्षेत्र हो।
हो,
अब त्यसले के गरे, व्यापारी पोलिसीमा यहाँका संरचनाहरू भत्काएर आफ्नो व्यापार गर्ने पोलिसी, तर यहाँका यी ठुला बनाउँदाहरूलाई तिनीहरू त्यो पर्सेन्टेज दिएर पनि किनिदिएर आफ्नो पराधीन बनाए।
एउटा
अब देशमा क्रान्ति गर्नु पर्यो भने आफूले संरक्षण दिएर देशमा क्रान्ति गराउनु पर्यो। यस्तो प्रवृत्ति यो खराब हो, देशद्रोही प्रवृत्ति हो। यो प्रवृत्तिलाई हामीहरूले हटाउनु पर्छ। तब मात्र देश अगाडि बढ्छ।
हटाउनुपर्छ, हटाउनुपर्छ। अब एकजुट भएर चाहिँ हामीले अगाडि बढ्नै पर्छ।
एकजुट हुनुपर्छ। एकजुट भएन
त्यो पार्टीवाद, यो वाद, ऊ वाद होइन, मान्छे हेर्नुपर्छ। यहाँ मान्छे मैले देखेको पनि चाहिँ मान्छे यहाँ छैन भनौँ, राम्रो अगाडि बढौँ भनेर पछिबाट जनताले साथ दिने र अगाडि उसलाई बढाउने त्यो मान्छे अहिलेसम्म देखेन।
मान्छे
मैले पनि धेरै भोट दिएँ, धेरैलाई भोट दिएँ, तपाईँले पनि धेरैलाई भोट दिनुभयो होला। तपाईँ चाहिँ यो
मतलब के छ भने पार्टी सबै थाहा पाउने भन्ने कुरो जन्मदाखेरि त कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन।
हामीहरूलाई ज्ञान अनि जनचेतनाको अभाव। समाज के हो, समाज अगाडि बढ्यो भने हामीलाई के फाइदा हुन्छ, के गर्नुपर्छ, हामीहरूको इज्जत कसरी बढ्छ भन्ने कुरो त्यो ज्ञान दिनुपर्ने हुन्छ। समाजलाई अगाडि बढाउनु पर्ने हुन्छ। नम्बर 1, जनचेतनालाई अगाडि बढाउनुहोस्, लागौँ सबै।
हजुर,
अनि पछि मैले गरेर हल्को पर्छ, मेरो टाउकोमा पनि बोझ रहँदैन, दोस्रोले पनि साथ दिन्छ र जनचेतना छैन। अनि एकहोरो प्रवृत्ति, झोले कार्यकर्ता हुनु हुँदैन।
तपाईँ ठिक छ, ठिक छ।
झोले कार्यकर्ता हुनु हुँदैन। झोले कार्यकर्ता देखेर
ल त हजुर, ल पाण्डेजी, तपाईँ राम्रो काम गरेर अगाडि बढ्नु, पछाडिबाट साथ दिने मान्छे तमाम तमाम हुन्छन्।
पीडित छु।
खालि राम्रो काम गरेर समाजमा अहिले जो चाहिँ विकृति भइरहेको थियो त्यसलाई हटाउँदै जाउँ, अनि चाहिँ हामी चाहिँहरू अगाडि बढ्दै जाउँ। मेरो पनि सोचाइ त्यही हो।
हटाउँदै जाउँ, गाइड गर्ने बिना मतलब यो कुर्सी यताउता लिडिङ भन्ने कुरो मलाई मतलब हुँदैन। मभन्दा जुनियर युवा केटाहरूलाई अगाडि बढाउने उद्देश्य लिएर आए तयार भएको छु।
हो, त्यो एकदम राम्रो, एकदम राम्रो।
युवा केटाहरू जोस जाँगर पनि हुन्छ, काम गर्न पनि सक्छन्, चिसो गरम जुनसुकै अवस्थामा पनि अगाडि बढ्न सक्छन्। चेतनशील, देशभक्ति, आदर्शता बोकेका युवाहरू अगाडि बढ्दैनस्, हामीहरू कहाँ पलट गरिदिन्छौँ।
यहाँ त नेपालमा के देखाएको छ भनेपछि नेताका छोरा चाहिँ चिल्लो गाडीमा, गरिबका छोरा चाहिँ खाडी मुलुकमा। त्यो तपाईँले पनि देख्नुभएको छ होला, मैले पनि त्यही देखाएको छु। गरिबको छोरा खाडीमा जान्छ, अनि चाहिँ नेताका छोरा जो जो नेता बनाउँदा ठुला ठुला छन् त्यो टाउकेहरू, तिनका छोराछोरू चिल्लो गाडीमा। यो आखिर किन त, कसरी सम्भव हुन्छ?
चिल्लो होइन, चिल्लो गाडी यताउति भन्ने, चिल्लो गाडीको मतलब हाम्रा चाहिँ कमरेड सुभाष नेवाङ स्वर्गारोहण हुनुभएको थियो, उहाँका छोराहरू अस्ट्रेलिया थिए दुइटै।
अँ अँ
यहाँका देश चलाउने, देश हाँक्ने व्यक्तिका छोराहरू बाहिरी देश।
है। लास्टमा चाहिँ कस्तो अप्ठ्यारो पर्यो। त्यसैले हामीहरूले शिक्षाको लागि पनि आफ्नै देशमा पहल गर्नुपर्छ, अनि रोजगारको पनि लागि पनि यही पहल गर्नुपर्ने हुन्छ। हर कामको लागि आफ्नै देशमा आत्मनिर्भर बन्न सिकौँ, पराधीन भएर काम गर्न नसिकौँ, अगाडि बढ्न नसिकौँ। पराधीन पराधीनै हो, दोस्रोको बैशाखी टेकेर हिँड्ने देश भइरहेछ अहिले यो नेपाल।
हजुर हजुर।
बैशाखी टेक्न छोडिदिनुहोस् सबैहरू, सबै नेपालीहरू जो अगाडि बढेका छन् नेताहरू केन्द्र स्तरका पनि बैशाखी टेकेर पराधीन भएर नगइदियो भने जानु हुँदैन र नगइदिए पनि देशले कायापलट काचुली खान्छ।
हस् त, तपाईँको अब चाहिँ लास्टमा के भन्न चाहनुहुन्छ त अब यो जनतालाई चाहिँ, यी नेताहरूलाई लास्टमा? अब चाहिँ भिडियो चाहिँ लामो हुँदै गयो होइन, टुङ्ग्याउँ अब चाहिँ।
ए अब नेताहरूले, बुढापाका नेताहरूले कुर्सी खाली गरिदिनुपर्छ,
त्यो एकदम सोचाइ, सबैको सोचाइ।
युवाहरूलाई हस्तान्तरण गरिदिनुपर्छ कुर्सी, नम्बर एक।
ए अँ।
दोस्रो कुरो, चेतनशील र देशभक्ति केटाहरू जो छन् तिनीहरूलाई राम्रो पद र मन्त्रालय दिनुपर्छ। भ्रष्टाचार निर्मूल गर्न सक्ने जो छ तिनीहरूलाई त्यस्ता।
हस् त, एउटा कुरा म पनि भन्न चाहन्छु के चाहिँ कर्मचारी चाहिँ अब अफिसमा काम गर्ने एउटा कर्मचारी हुन्छ, 60 वर्षमा त्यो चाहिँ रिटायर गर्ने, त्यसलाई रिटायर हुन्छ। अनि चाहिँ देश चलाउने जो चाहिँ नेता हुन्छ त्यो तिनीहरू 80-90 वर्षमा देश चलाउँछन्। त्यस्तो कार्य त्यो त उचित त मैले देखाएको छैन नि त, राम्रो होइन नि त वास्तवमा।
त्यो के हो भने 60 भन्दा माथि 60 भइसकेपछि रिटायर हुन्छ, स्वाभाविक कुरो हो। र त्योभन्दा पछि उनीहरूले देशमा काम गर्ने युवाहरूलाई सल्लाह दिने काम मात्र, कुर्सी ओगट्ने काम होइन उनीहरूको, लिडिङ गर्ने काम हो। सल्लाह दिएर यसरी अगाडि बढ, यसरी देशले काचुली फेर्छ, यो तरिकाले हिँड्नुहोस् भनेर युवाहरूलाई गुण ज्ञान दिएर अगाडि बढाउनु पर्ने हुन्छ। आफूले कब्जा गरेर बस्नु मिल्दैन, त्यो गलत हो। त्यसले देशले
त्यही त मैले पनि सोचेको, मेरो यो दिमागले के सोच्या भने चाहिँ कर्मचारी एउटा अफिस चलाउने कर्मचारी 60 वर्षमा रिटायर, अनि चाहिँ देश चलाउने चाहिँ त्यो 80-90 वर्षमा त्यो के देश चलाउँछ, तिनीहरूले पनि त रिटायर हुनु नि त। एउटा कुरा त्यो होइन।
बात सुन, रात ये नाली जो है रात जङ्गल के हो पक्का रोका पुरा रात मध्य के जना स्याप
तिनीहरूले त्यो रिटायर भए पनि तिनीहरूले अबको 84मा 84को अब यो समय अहिले 84 पछि उनीहरूले आफ्नो पार्टीको अधिवेशनमा आफूले पद छोडिदिने, युवाहरूलाई दिने, जुनसुकै पार्टी हो युवाहरूलाई अगाडि बढाउने, तर सल्लाहको लागि उनीहरूले बसेर गाइड गरिदियो भने
रोको रोको हाम्रो सब किना
हस् त,
देशको लागि धेरै उचित हो।
हस् त पाण्डेजी नमस्कार। अब चाहिँ अब भिडियो चाहिँ लामो लामो हुँदै गयो, अब यो ज्यादा नगरौँ।
ल नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद, सुन्नुभयो। अब ठिक छ। यो चाहिँ अब के मैले पनि भन्न के चाहनु भने चाहिँ अब चाहिँ यहाँ जति पनि नेता आए आफ्नै पेट भर्नेवाला आए, अब राम्रो आएन। तपाईँ ठिकै छ, गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, साथ दिने यहाँ जनता छन्। हस् त, धन्यवाद, नमस्कार, सबैलाई धन्यवाद।
नमस्कार।
ल।